युएसले F1 visa सम्बन्धी न्यू रुल्स रिसेन्टली अनाउन्स गरेको छ र यदि तपाईँले US as a student apply गर्ने प्लान गर्दै हुनुहुन्छ भने यी रुल्सहरू थाहा पाउनु एकदमै इम्पोर्टेन्ट हुनेछ। र जति पनि नयाँ रुल्सहरू आएको छ, यो रुल्सहरू 15th of September 2026 पछि इम्प्लिमेन्ट हुनेछ। यी अनाउन्समेन्टको की चेन्जेसहरू such as fixed period of stay। अब धेरै स्टुडेन्ट्सको केसमा अप टु 4 इयर्ससम्मको मात्र भिजा अप्रुभ हुनेछ और तपाईँले चुज गर्नुभएको प्रोग्रामको कम्प्लिसन लेन्थ जति छ, त्यतिको मात्र भिजा पाउनुहुनेछ। Second, under graduate transfer rules। यदि तपाईँले ब्याचलर्स डिग्री अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले युएसमा गइसकेपछि वान एकाडेमिक इयर कम्प्लिट नगरेसम्म अर्को युनिभर्सिटी या कलेज चेन्ज गर्न पाउनुहुने छैन। Third, masters or PhD restriction। यदि तपाईँले यो दुईवटा लेभलमा अप्लाई गर्ने प्लान गर्दै हुनुहुन्छ भने आफूले चुज गर्नुभएको मेजर र युनिभर्सिटी चेन्ज गर्न पाउनुहुने छैन र यदि तपाईँले चेन्ज गर्नुपर्ने सिचुएसन आएको केसमा फेरि न्यू भिजा एप्लिकेसन प्रोसेसमा जानुपर्ने हुनसक्छ। फोर्थ, ग्रेस पिरियड रिडक्सन। पहिलेको रुल्स अनुसार तपाईँले आफ्नो पढाइ कम्प्लिट गरिसक्नु भएपछि 60 डेजको ग्रेस पिरियड पाउनुहुन्थ्यो, जुन अब रिड्युस भएर 30 डेज भएको छ। अब तपाईँले युएस अप्लाई गर्ने प्लान गर्दै हुनुहुन्छ भने प्रपर रिसर्च, प्लान र कन्सल्ट गरेर मात्र अगाडि बढ्नुहोला।